सभामुख महोदय, म कोरोनाको बारेमा धेरै कुरा बोल्दिनँ। धेरै कोरोनाको बारेमा बोल्यो भने मन्त्रीजी फेरि यहाँ आएर सिँगान कसरी पुस्ने भनेर सिकाउन थाल्नुहुन्छ। त्यस कारणले मन्त्रीजीलाई सिँगान पुस्ने किन यहाँ ट्रेनिङ दिलाउनु म त्यो चाहन्न। मन्त्रीजी झुट बोल्दै हुनुहुन्छ। कोशीमा आइसोलेसन वार्ड छ भन्नुभयो, तर कोशीमा गएको बिरामी सिधै रिफर धरान भयो। धरानमा रिफर गरेको बिरामीलाई त्यहाँको फिजिसियन डाक्टरले हेर्न मानेन भिसीले भन्दा पनि, र साइकेट्रिकले त्यहाँ बिरामी हेऱ्यो र बिरामी त्यहाँबाट फेरि निस्केर बसमा चढेर गयो। त्यो बिरामी कोरोना नलागेको होस्, भगवान्सँग प्रार्थना गर्छु, किन मन्त्रीजीलाई साँचो बनाउनु छ। नभए मन्त्रीजी फेरि यो मन्त्री सकिएपछि कहीँ एउटा कहीँ नि कहीँ मेडिकल त्यो ऊ खोलेर के भन्छ त्यसलाई, एउटा मेडिकलको एउटा सटर खोलेर नबसिहाल्नुहोस् यहाँ मन्त्री सकिएपछि। मन्त्री त्यत्रो ट्रेनिङ भइसक्नुभयो। त्यस कारणले गर्दाखेरि म सरकारले कहिले भर्खर हामी जोगमनी नाका पुगेर आयौँ, त्यहाँ नाकामा चेक गर्ने स्वास्थ्य कर्मीहरूलाई न पर्याप्त पन्जा छ, न पर्याप्त मास्क छ, न उनीहरूले लाउने विशेष प्रकारको लुगा छ। 8जना कर्मचारी बस्छन्, एउटा लुगा दिएको छ, न त्यहाँ जुत्ता छ। प्रहरीहरू बिना पन्जा बोर्डरबाट ट्रेनमा आएका मानिसहरूलाई यता चेक गर्नुहोस् भनेर हातले समय समय लाँदैछन्। प्रहरी देखेर कोरोना भाग्छ कि प्रहरीको ड्रेस देखेर कोरोना भाग्छ? सरकार झुट कुरा नबोल जनतालाई, यही कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। अर्को एकजना मन्त्रीज्यू हुनुहुन्थ्यो सभामुख महोदय, जसले लोहन्द्रा खोलाको पुल भत्किँदा बाउनीका जनताहरूले उब्जनी गर्न पाएका छैनन्, त्यहाँका किसानहरू प्रताडित छन् भन्नुहुन्थ्यो। उहाँ अहिले मन्त्री हुनुभएको छ। तर सभामुख महोदय, सरकारले त्यहाँका किसानहरूको उत्पादन हेरेन, एक नम्बरमा नीतिगत कार्यक्रममा र एक नम्बरमा बजेटमा कृषिलाई राखेको छ। अनि त्यहाँका जनताले पैसा उठाएर मन्त्रीलाई बुझाएपछि त्यहाँ पानीको व्यवस्था हुन्छ कि यहाँ आएर धरना दिएपछि हुन्छ? मन्त्रीहरूले बताउनु पर्यो सभामुख महोदय। त्यस कारणले किसानलाई प्रताडित गर्ने काम सरकारले जानी जानी गर्दैछ भन्ने मलाई लागेको छ। अर्को विषय, आज भर्खर समाचार हेर्नुभयो होला, प्रदेश सरकार किन मौन छ? प्रदेशले नै स्थानीय तहको नगरपालिका गाउँपालिका प्रमुखहरूलाई सरुवा गर्ने, त्यहाँ नियुक्ति गर्ने र प्रदेशका सचिवहरू नियुक्ति गर्ने अधिकार दिनुपर्छ भन्ने एउटा प्रतिवेदन तयार हुँदाखेरि सांसदहरू किन प्रदेशको अधिकार खोज्न लाग्दा प्रदेश सरकार बोल्दैन? प्रदेश सरकार किन लडाइँ गर्न खोज्दैन? किन प्रदेश सरकार दास हुन खोजिरहेको छ? मैले सभामुख महोदय, प्रदेशलाई नै अपाहिज हुने गरी विधेयकमा माथि छलफल हुँदा प्रदेश सरकारले लबिङ गरेर हामी सबै सांसदहरूको सिग्नेचर गरेर किन बुझाउन सक्दैन? प्रदेश सरकार किन लङ्गड हो? किन प्रदेश सरकार दास हो? यो प्रदेश सरकारले प्रदेशका जनताले बगाएको रगतमा किन खेलवाड गर्दैछ? मैले यो प्रदेश सरकारलाई प्रश्न गर्नुपर्नेछ। किनभने आफ्नो अधिकार खोज्न नसक्नेले अरूको अधिकार दिलाउन सक्दैन। अगर दिलाउन सकिँदैन भने बस्नुको कुनै अर्थ छैन।
माननीय सदस्यज्यू,
झुट बोल्ने मन्त्रीहरूले झुट बोल्ने मन्त्री राजीनामा दिनुपर्छ।
समय सकिएको ध्यान आकर्षण गराउँछु।
यही नै कुरा राख्दछु।